सबैजना सहभागीहरूलाई र म welcome गर्न चाहन्छु। र आजको हाम्रो टपिक रहेको छ COPD, chronic obstructive pulmonary disease भन्ने टपिक। र यो म चाहिँ अब स्टार्ट गर्न गइरहेको छु। र COPD, chronic obstructive pulmonary disease भन्ने बित्तिकै अब हामीले चाहिँ यसको अब डेफिनेसन अनुसार के हो भन्नुपर्दाखेरि चाहिँ chronic obstructive pulmonary disease is characterized by persistent respiratory symptoms and airflow obstruction, usually caused by significant exposure to harmful gases, tobacco smoking, long-term exposure to smoke from biomass fuel भनेको छ। अब यसबाट हामीले के बुझ्नुपर्छ भने हाम्रो युजली मेडिकल टर्ममा चाहिँ हामीले प्रायः जसो एक्युट र क्रोनिक भन्ने शब्द युज गरिराखेको हुन्छौँ। अब जसमा एक्युट भन्नाले चाहिँ अब हाम्रो केही समय क्षणिक एकैछिनमा सानो समयमा देखा परेको कुराहरूलाई चाहिँ हामी एक्युट प्रेजेन्टेसन, एक्युटली प्रेजेन्टेसन भन्ने कुरा भन्ने गर्दछौँ। तर क्रोनिक भन्ने त्यसै गरी क्रोनिक भन्नाले चाहिँ हामीले केही लामो समयदेखि हुँदै आउने, लामो समयदेखि भइरहेको, बढिरहने, लामो समयदेखि रहिरहेको त्यस्तो कुराहरूलाई चाहिँ हामीले क्रोनिक भनेर डिफाइन गर्छौँ। र यो क्रोनिक शब्द भन्ने बित्तिकै हजुरहरूले अब यहाँबाट बुझिहाल्नुभयो होला कि chronic obstructive pulmonary disease भन्ने बित्तिकै लामो समयदेखि अब हाम्रो पल्मोनरी सास प्रश्वासको नलीहरूमा यदि केही अब्स्ट्रक्सन, केही जाम भइरहेको छ भन्ने कुरा हामीले बुझौँ भनेपछि लामो समयसम्म हाम्रो नलीमा जाम भएर देखा पर्ने रोगलाई नै हामी सिओपिडी भनेर हामीले यसरी सिम्पली बुझ्न सकिन्छ। अब यो चाहिँ कसरी त हामीले यसलाई क्यारेक्टराइज गर्न सकिन्छ भन्दाखेरि एकदम लामो समयदेखि पर्सिस्टेन्टली, मतलब लामो समयदेखि भइरहने, हाम्रो सास प्रश्वासको लक्षणहरू देखिरहने, जस्तै छाती टाइट जस्तो हुने, सास फेर्न गाह्रो हुने, हजुरको छाती दुख्ने, सुत्दाखेरि सास फेर्न गाह्रो हुने, त्यस्ता लक्षणहरू देखिन्छ। र अर्को भनेको airflow obstruction caused by the exposure to harmful gases, जस्तै चुरोटको धुवाहरू, चुरोट खाइरहने मान्छेहरूमा धुवाको कारणले गर्दाखेरि यसले लामो समयदेखि चुरोट खाएको कारणले गर्दाखेरि हाम्रो सास नलीहरूलाई भित्रलाई बिगारेर त्यहाँभित्रको इपिथेलियमहरूलाई, त्यहाँभित्रको सेलहरूलाई, कोषहरूलाई त्यसले बिगारेर त्यसलाई सानो सानो बनाएर त्यहाँभित्र हाम्रो खकारहरू, त्यहाँभित्र म्युकसहरू चिप्लोपना बढाएर त्यसले बाटो ब्लक गर्ने गर्दछ। त्यसै गरी अब आफैले स्मोक गरेको गर्दाखेरि त्यस्तो देखियो, तर आफ्नो छरछिमेकमा वरिपरि आफ्नो घरमा कसैले साथीभाइहरूसँग सँगै बस्दाखेरि यदि उहाँहरूले पनि यदि स्मोक गर्नुहुन्छ र धुवाहरू निकाल्नुहुन्छ भने स्मोक गरेको त्यो पनि हामीले लियौँ भने त्यसले पनि हाम्रो सास फेर्ने नलीमा असर गर्ने गर्दछ। अब जस्तै बायोमास फ्युल भनेको त्यो मात्र नभएर, चुरोट नखाने मात्र नभएर हाम्रो दाउराहरू घरमा खाना बनाउनका लागि दाउराहरू बाल्नुहुन्छ, यदि हामी त्यस्तो कन्डिसन त्यस्तो घरमा बस्छौँ भने पनि त्यो धुवाले हामीलाई असर गर्छ। जस्तै इन्भाइरोमेन्ट पनि हामी कस्तो समाजमा बसिरहेछौँ, यदि इन्डस्ट्रियल एरियाहरूमा छौँ भने हामी औद्योगिक क्षेत्रहरूमा पनि धुवाहरू एकदम निक्लेको कारणले गर्दाखेरि मान्छेको श्वास प्रश्वासमा समस्या आउन सक्छ। र कसलाई चाहिँ अब हामी कस्तो मान्छेलाई चाहिँ हामी स्क्रिनिङ गर्छौँ, कस्तो मान्छेलाई चाहिँ हामी जाँच्छौँ त भन्दाखेरि चाहिँ हाम्रो टार्गेट पपुलेसन भनेको चाहिँ जहिले उमेरको हदमा हेर्दाखेरि अब यो लामो समयदेखि हुने भनेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति उमेरमा हदबन्दी यसको हाम्रो 40 वर्षदेखि माथिको हामी पपुलेसनमा जनसङ्ख्यामा अलिकति यसलाई हामी टार्गेट गरेर हेर्छौँ। अनि टोब्याको स्मोकिङ भनेर अहिले भर्खर मैले भर्खर हजुरहरूलाई भने यो टोब्याको स्मोकिङले गर्दाखेरि हुने कसरी हुन्छ भन्ने कुरा। अनि environmental second hand tobacco smoke भन्ने बित्तिकै आफ्नो छेउछेउमा घरमा बुवा आमा कसैले साथीभाइ दाजुभाइ श्रीमान श्रीमती कसैले स्मोक गर्नुहुन्छ भने उहाँहरूको धुवाले गर्दा पनि हामीले नखाए पनि उहाँहरूले खाएको धुवाले गर्दा हामीलाई असर गर्न सक्छ। अनि exposure to indoor biomass fuel भनेको छौँ हामीले, जस्तै अब यहाँनिर firewood, stoves, coal cow patties भनेको छ। जस्तै घरमा दाउराहरू बाल्दा, स्टोभ्सहरू बाल्दाखेरि, कोइलाहरू बाल्दाखेरि, अनि हाम्रो गुइठाहरू गोबरले बनाएको गुइठाहरू बाल्दाखेरि त्यस्तो धुवाले पनि हामीलाई असर गर्छ। अनि अर्को कुरा भनेको हाम्रो occupational exposure dust and fumes भनेको छ। अब अकुपेसनल कोही अब टेक्सटाइल फ्याक्ट्रीहरूमा काम गर्न सक्नुहुन्छ, कोही कार्पेन्टरहरू हुन सक्नुहुन्छ, उहाँहरूको त्यो काठको धुलोहरूले गर्दा, कपडा फ्याक्ट्रीमा कपडाको धुलोहरूले गर्दाखेरि हामीलाई फेरि त्यसले हाम्रो श्वास प्रश्वास नलीहरूमा गएर जम्मा भएर त्यसले फेरि हामीलाई सिओपिडी गराउन सक्छ।
अनि हाम्रो अर्को आउटडोर एयर पोल्युसन भनेको बाहिर धुवाहरू लामो समय जमेर बस्यो, तुवालो जमेर बस्यो, धुलोहरू उडेर आकाशमा जमिरहेको हुन्छ। अनि हामी त्यस्तै इन्डस्ट्रियल एरियाहरूमा, औद्योगिक क्षेत्रको वरिपरितिर हामी रहिराख्यौँ भने त्यहाँको धुवाले हामीलाई असर गरेर यो रोग निम्त्याउन सक्छ। अनि past history of pulmonary TB भने चाहिँ यदि हाम्रो पहिले कहिले छातीमा हाम्रो टिबी ट्युबरक्लोसिसको समस्याहरू देखाएको छ भने त्यो कारणले गर्दा पनि हामीलाई यो सिओपिडी हुने गर्दछ, रिस्क फ्याक्टरमा हामी पर्छौँ। अनि अर्को recurrent lower respiratory tract infection भनेको हाम्रो लोवर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनले गर्दा पनि देखिने रहेछ। अनि अर्को भनेको त्यो लामो समयसम्म यदि आस्थमालाई हामीले निको उपचार गरेनौँ अथवा उपचार गर्दा गर्दै पनि आस्थमा कन्ट्रोल भइरहेको छैन, त्यस्तो अवस्थामा पनि हामी रिस्क फ्याक्टरमा पर्ने रहेछौँ भन्ने। अनि अर्को भनेको एज अफ स्टार्टिङ स्मोकिङ भनेको छ। अब यो भनेको त हामी अब जस्तै 40 वर्ष कटेर पनि कसैले 40 वर्षदेखि चुरोट खान सक्नुभएको हुनसक्छ, त्यो पनि अवस्था हामीले हेर्नुपर्छ। अब कति दौरान चुरोट खुवाइको दौरान चाहिँ कति समयसम्म भएको छ, कोही अगाडि नै सुरु गरेर पनि 40 वर्षसम्म भन्दा अलिकति 45 वर्षसम्म पनि एकदम 20-25 वर्षसम्म चुरोट 30 वर्षसम्म खाइसकेको हुन सक्नुहुन्छ, त्यसले गर्दा पनि केही फ्याक्टरले असर गर्न सक्छ। अनि हाम्रो यो अर्को माथि हामीले टोब्याको स्मोकिङ चाहिँ अब कति चाहिँ चुरोट चाहिँ अब खाने, अहिले भर्खर हामीले भन्यौँ एज अफ स्टार्टिङको कुरा पनि गऱ्यौँ। अब कसैले चुरोट खानुहुन्छ, अब कति खानुहुन्छ त? अब जस्तै दिनमा कसैले 10वटा खान सक्नुहुन्छ, कसैले हप्तामा 2टा खान सक्नुहुन्छ, कसैले महिनामा एउटा दुईवटा खान सक्नुहुन्छ, 10वटा खान सक्नुहुन्छ, कसैले 2-3 महिनामा खानुहुन्छ, कसैले अकेजनली खान सक्नुहुन्छ। के सबै चुरोट खाने त अब हाम्रो असर उहाँहरूलाई सिओपिडी नै हुन्छ त भन्ने हो त? हो, त्यसको लागि चाहिँ हामीले अब एकदम हामीले यो चाहिँ हो है भनेर हामीले स्ट्रङली एकदमै ल है यो चाहिँ हो है पक्कै हो भन्नको लागि चाहिँ हामीले प्याक इयर क्यालकुलेट गरेर पनि हामीले हेर्न सकिन्छ। जस्तै मुनि हामीले प्याक इयरको फर्मुला लेखेको छ, number of cigarettes smoke per day into number of smoke year smoke upon 20 भनेर भन्नुभएको छ। अनि यसमा चाहिँ यदि हाम्रो 10 वा 10भन्दा बढी चुरोट खानुभएको यदि पायौँ भने हामीले प्याक इयर मोर देन 10 भनेर हामीले देख्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो रिस्क फ्याक्टर भयो कि सिओपिडीको लागि। जस्तै अब हामीले एक्जाम्पल लिएर पनि हेर्न सक्छौँ, यो number of smoke cigarette smoke per day into number of smoke year smoke भनेर भनेको छ। अब यसमा चाहिँ हामीले यसरी हेर्न सकिन्छ, यदि हामीले अब दिनमा 10वटा यदि हामी दिनमा 10वटा सिगरेट खाइरहेको छौँ र हामीले कति वर्षसम्म खायौँ, दिनमा 10वटा सिगरेट खाइरहेको छौँ, अब into 20 divided by 20 भनेर हामीले गरेको छौँ नि। उता हामीले फर्मुला यहाँ सबैजनाले एकचोटि हेर्नु, फेरि फर्मुलामा सबैजनाले कसैले मलाई हेल्प गर्नुहुन्छ? म एउटा नम्बर अफ स्मोक कति 10जना कति दिनमा कतिवटा स्मोक गर्नुहुन्छ र कति वर्षसम्म गर्नुहुन्छ, त्यो यो त्यसको लागि चाहिँ म त्यो दिन्छु। त्यसमा चाहिँ मलाई यो फर्मुला युज गरेर कसैले भनिदिनुहुन्छ भने अझै स्पष्ट हुन्थ्यो। कसैले हेल्प गर्नुहुन्छ अडियन्सबाट? यदि उहाँले 10वटा सिगरेट पर डे खानुहुन्छ र उहाँले 20 वर्षदेखि खाइरहनु भएको छ भनेपछि हाम्रो प्याक इयर कति हुन्छ भनेर कसैले भनिदिनुहुन्छ अडियन्सबाट?
10 इन्टु 20 होइन?
हजुर, फर्मुला हाम्रो फर्मुला, यो फर्मुला हेर्नुहोस् त यहाँनिर। ल, number of cigarettes smoke per day into number of years smoke divided by 20।
10।
हो, अब त्यसको लागि फर्मुला हामीले के लगायौँ? 10 into 20 divided by 20 भयो नि त। यो भनेको त हाम्रो 10 भयो। 10 भनेको हाम्रो प्याक इयर भयो। भनेपछि हाम्रो यो उहाँ अब कोही मान्छे यदि 10वटा सिगरेट दिनमा खानुहुन्छ, 20 वर्षसम्म खानुहुन्छ भने उहाँको प्याक इयर भनेको 10 आउने रहेछ। भनेपछि उहाँलाई चाहिँ 10 अथवा 10भन्दा बढी भयो भने चाहिँ यसले सिओपिडीको रिस्कमा पर्नु भयो नि त, उहाँ पनि रिस्क फ्याक्टर। अब कोही अब कसैले अब 5वटा खानुहुन्छ, 5वटा खानुहुन्छ, 20 वर्षसम्म खानुहुन्छ भने हाम्रो कति आयो? 5 आयो प्याक इयर। भनेपछि उहाँ अलिक रिस्क फ्याक्टर नहुन सक्नुहुन्छ। त्यो हाम्रो फर्मुला अनुसार चाहिँ हो। यसरी हामीले हेर्न सकिन्छ यसलाई। अब त्यसै गरी हामी अब स्क्रिनिङ, अब कस्तो मान्छेहरूलाई चाहिँ अब हामीले स्क्रिनिङ कसरी, कस्तो मान्छेलाई चाहिँ हामीले सस्पेक्ट गर्ने कि ल पक्कै यसमा सिओपिडी छ अनि हाई रिस्क फ्याक्टरमा हुनुहुन्छ भने चाहिँ अब उहाँ हाई रिस्क फ्याक्टरमा चाहिँ हुनुहुन्छ हाम्रो। अब जो जसलाई हामीले अहिले भएको रिस्क फ्याक्टरहरू हेऱ्यौँ, त्यो रिस्क फ्याक्टर सँगसँगै यदि उहाँहरूले कस्ता लक्षणहरू बोक्नुपर्छ जसको कारणले गर्दा हामी अझै ल है अब यो उहाँ चाहिँ अझै सिओपिडीतिर उहाँको लक्षणहरू देखा परिरहेछ, उहाँ जस्तो वातावरण बस्नुहुन्छ, उहाँको जस्तो उहाँको जीवनशैली छ, त्यो आधार र उहाँको अझ लक्षणहरू हेर्दाखेरि हामीले अझै स्योर हुन सकिन्छ भन्दाखेरि चाहिँ अब हाम्रो लागि अब यो तिनवटा यहाँनिर हामीले फिचर, मेन फिचर भनेको सिओपिडीको चाहिँ difficulty breathing which is persistent and progressive, characteristically worse with exertion, progressive over time भनेको छ। अब यसमा चाहिँ एकदम लामो समयदेखि दिनौँ सास फेर्न अलिअलि अलिअलि गाह्रो हुँदै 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 बढ्दै बढ्दै 2 वर्ष 3 वर्ष 4 वर्षदेखि बढ्दै जाने, अनि अझै जति हामी अझ त्यो सास फेर्न चाहिँ त्यो जुन हामीलाई गाह्रो हुने क्रम चाहिँ जति हामी धेरै काम गर्छौँ, जति हाम्रो शरीर हिन्डुल गर्छ, हेभी हेभी काम गर्छौँ, त्यसले त्यो अझै धेरै हामीलाई सास फेर्न गाह्रो हुने जस्तो लक्षण देखियो। अथवा क्रोनिक कफ विथ स्पुटम भनेको लामो समयदेखि खोकेको खोकै खोकेको खोकै, त्यसको लागि पनि हाम्रो एउटा क्राइटेरिया छ। यदि 3 महिनासम्म लगातार खोकी आइरहेछ, खकार सँगसँगै आइरहेछ र त्यस्तै 3 महिनामा यो वर्ष पनि 2082 सालमा पनि, अब यो 2083 सालमा पनि 3 महिनासम्म वैशाख जेठ असारसम्म उहाँ खोकिरहनु भएको छ, अनि फेरि अर्को 2084 सालमा पनि त्यसरी नै अर्को 3 महिनासम्म उहाँहरू यसरी नै 2 वर्षसम्म लगातार 3 महिनासम्म यसरी लगातार खोकिरहनु भएको छ भने चाहिँ उहाँलाई चाहिँ हामी क्रोनिक कफ विथ स्पुटम भन्ने एउटा सिम्टम यसरी देखाउनु भयो भने पनि उहाँहरूलाई हामीले लक्षण के अरे सिओपिडीको लक्षण हो भनेर हामीले बुझ्न सकिन्छ। अनि अर्को भनेको नोइजी ब्रिदिङ अर विजिङ भनेको छ। अब यो नोइजी ब्रिदिङ विजिङ भनेको चाहिँ अब हाम्रो घ्यारेर घ्यारेर आवाज बसिरहनु भएको कोही हजुरहरूले आफ्नो समाजमा पनि कसैलाई देख्न सक्नुहुन्छ, कम्युनिटीमा कोही बुवाहरू, बुढो बुवाहरू लामो समयदेखि चुरोट रक्सी खाइरहनु, चुरोटहरू खाइरहनु भएको बुवाहरूमा पनि हामीले उहाँहरूको छेउमा गएर कहिलेकाहीँ हिँड्दाखेरि स्या स्या घ्यारेर घ्यारेर आवाज आइरहेको हुन्छ। हो, त्यो भनेको चाहिँ हाम्रो नोइजी ब्रिदिङ अथवा विजिङ। अब यो नोइजी ब्रिदिङ र विजिङ चाहिँ कसरी आउँछ भन्ने कुरा चाहिँ अब जसरी हामीले सामान्यत हाम्रो एउटा हेल्दी मान्छेमा, हामीले यहाँ यसरी हेर्न सकिन्छ। अब सामान्यत हाम्रो हेल्दी मान्छेमा हाम्रो सामान्य रूपमा हेर्दाखेरि हाम्रो यो दुईवटा फोक्सो भयो, यहाँनिर हाम्रो यो फोक्सोमा यसरी नलीहरू, यसरी सास फेर्ने नलीहरू यसरी गएको हुन्छ। अब यो नलीहरू अब सामान्यत रूपमा यस्तो हाम्रो हेल्दी पर्सनमा चाहिँ अब यस्तो खालको खुल्ला भएको हुन्छ। अब त्यही अनहेल्दी मान्छेहरूमा के भएको हुन्छ, अब जसले लामो समय चुरोट खानुभएको हुन्छ भनेपछि उहाँहरूको यो भित्र त्यो धुवाले गर्दा घाउ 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 बनाउन थालेको हुन्छ, यसरी हाम्रो भित्र घाउ बनाउन थालेको हुन्छ। अनि यो घाउ बनाइसकेपछि यहाँभित्र त यो जुन सामान्य रूपमा आउनुपर्ने आवाज, अब हामी हेल्दी मान्छेमा त त्यस्तो आवाज आउँदैन कहिले पनि, हामी त्यसरी कहिले सुन्न सक्दैनौँ। तर सानो यसलाई साँगुरो हुन थाल्यो, अब यो साँगुरो हुन थाल्यो यसरी यसरी यहाँ भित्रभित्र आवाजहरू यो सानो सानो साँगुरो हुन थाल्यो, यसरी यसरी यहाँभित्र सबै साँगुरो हुन थाल्यो भने के हुन्छ भने एउटा हामीले एउटा बगिरहने हावाको गतिलाई चाहिँ त्यसले छेक्छ, त्यो छेकेको कारणले गर्दाखेरि आवाज आउँछ। जस्तै हामीले एउटा मुरली बजाउँदा पनि सानो दुलोबाट हावा निक्लिँदाखेरि नै आएको आवाज हो। त्यसरी नै बगिरहेको हावामा चाहिँ हामीले कतैतिर थिचेर सानोतिरबाट सानो ठाउँबाट मात्र हावा निक्ल्यो भने जहिले त्यसले आवाज निकाल्ने गर्छ। त्यस्तै मेकानिजम हामीले सम्झिनुपर्छ यहाँनिर पनि। यसमा पनि फोक्सोबाट आवाज निकालेको चाहिँ विजिङ अथवा हाम्रो एक्सपिरेसन, अब कुनै चाहिँ सास लिँदाखेरि, भित्र सास लिँदाखेरि अथवा कोही फ्याल्दाखेरि, अब हाम्रो यो भनेको अझ एल्भियोलाई, यो लङ्सको सबैभन्दा सानो ठाउँ हाम्रो यहाँनिर हावा भरिने ठाउँ यो भनेको चाहिँ हाम्रो एल्भियोलाई भयो। अब यो यदि सामान्य अवस्थामा यस्तो हुन्छ र अब हाम्रो अनहेल्दी भइसकेपछि के हुन्छ भने यहाँनिर यसरी हाम्रो यसरी बन्द भयो। अब यहाँबाट पनि हावा अब कहिलेकाहीँ चाहिँ निक्लिँदाखेरि निक्लिने क्रममा, कहिलेकाहीँ छिर्ने क्रममा दुवैतिरबाट नै आवाज निक्लिन सक्छ। अब बाहिरबाट गयो भने हामी एक्सपिरेटरी विज भन्छौँ, यदि भित्र जाँदाखेरि आवाज आयो भने त्यसलाई इन्सपिरेटरी विज भन्छौँ। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ, आवाज कसरी आउँछ र कस्तो कस्तो आवाज हुन्छ भन्ने कुरा। अनि अब during acute exacerbation patient will have भनेर भनेको छ। अब यो सामान्यतया सिओपिडी भनेको चाहिँ अब लामो समयदेखि मान्छेले एउटै लक्षण भइरहन्छ, हामी त्यही अनुसारको उहाँहरूलाई औषधि लङ टर्मलाई काम गर्ने औषधि दिइरहेको हुन्छौँ उहाँहरूलाई। अनि तर एक्युट एक्जाजर्भेसन, अब मैले सुरुमा एउटा टर्म हजुरहरूलाई बुझाएको थिएँ, एक्युट र क्रोनिक भन्ने शब्दको डेफिनेसन बुझाएको थिएँ। अब एक्युट भनेको चाहिँ क्षणिक एकैछिनमा देखा परेको कारणले गर्दाखेरि एकैछिनको आएकोलाई एकैछिन काम गर्ने औषधि युज गर्नुपर्छ। अनि त्यही अनुसार हामीले एकैछिनमा आएकोलाई चाहिँ एक्युट भनेर भन्यो। अब exacerbation of patient will have भनेर, अब एक्जाजर्भेसन अफ सिओपिडी भन्नाले चाहिँ अब लामो समयदेखि रहिरहेको एउटा सिओपिडी छ, मान्छेले औषधि खाइरहनु भएको छ, उहाँलाई यस्तै सामान्य अवस्था बनाइरहनु भएको छ त्यसलाई। अब त्यसमा एक्कासी झन् थप गाह्रो भइदियो भनेपछि चाहिँ हामी त्यसलाई एक्युट एक्जाजर्बेसन भन्छौँ। अब त्यसमा चाहिँ अरू बेला पनि सास फेर्न उहाँलाई गाह्रो भइरहेको हुन्छ, तर उहाँ हिन्डुल गरिरहनु भएको हुन्छ, आफ्नै तरिकाले औषधि खाएर जीवन चलाइरहनु भएको हुन्छ, दिनचर्या। एक्कासी अब उहाँहरूलाई सर्टेन केही इन्फेक्सन भइदियो, ज्वरो, अब केही इन्फेक्सन, ब्याक्टेरियाको इन्फेक्सन, भाइरल इन्फेक्सन अथवा कुनै इन्फेक्सन हाम्रो सास प्रश्वासमा भइदियो भने चाहिँ त्यसले चाहिँ उहाँहरूको एक्कासी अब जुन भित्र बचाउनु पर्ने हुन्छ, अनि हाम्रो फोक्सोले जो जुन इन्फेक्सन भएकोमा रियाक्ट गर्दाखेरि चाहिँ के हुन्छ, एक्कासी डिफिकल्टी इन ब्रिदिङ, सास फेर्न गाह्रो हुने, कफ निक्लिने, पुरुलेन्ट स्पुटमहरू, स्पुटम जुन पातलो पालो हुने, अब त्यसको कलर चेन्ज भएर गनाउने भएर अथवा अलिकति साह्रो साह्रो मोटो मोटो जस्तो, जस्तै मोही जस्तो खालको सुरुमा हाम्रो खकार हुन्थ्यो भने पछि दही जस्तो अलिक मोटो बाक्लो भएर आउन थाल्छ अलिक। अनि त्यो स्पुटमको भोल्युम पनि हाम्रो सुरुमा थोरै थोरै आउँथ्यो भने, एक बटुका आउँथ्यो भने अहिले धेरै बढेर अझै भोल्युम बढेर आउँछ। अनि अझै नोइजी ब्रिदिङ, त्यो घ्यार घ्यार चाहिँ हामीले अझै साह्रोले बाहिरसम्म सुनिने गरी ठुलो ठुलो गरेर घ्यार घ्यार आउने गर्छ। अब अहिलेकै मेकानिजम हामीले के हेर्न सक्छौँ भने यहाँनिर यो हाम्रो जुन फोक्सोको नली छ यहाँनिर, अब यहाँनिर आएर ब्याक्टेरियाले इन्फेक्सन गरिदियो भनेपछि यहाँ ब्याक्टेरिया आएर यसरी बस्छ। अब यसबाट हामीले शरीरले बचाउनको लागि के गर्छ भने एकदमै धेरै पानीहरू, खकार जस्तो पानीहरू, म्युकस निकाल्न थाल्छ। अब यसरी पानी निकाल्न थालेपछि त्यही अब हाम्रो सामान्य रूपमा जति निकालिरहेछ त्योभन्दा बढी निकाल्नु पऱ्यो, किनभने इन्फेक्सन भयो। त्यसको कारणले गर्दाखेरि हाम्रो खकारको भोल्युम पनि बढ्यो, हाम्रो खकारको भोल्युम पनि बढेर आयो। पहिले यति थियो, अहिले यति बढेर आयो। अब त्यसरी नै खकार सुरुमा पातलो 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 थियो, अब एकदम एकदम डल्लो परेको जस्तो खकारहरू, अलिकति मोटो मोटो खालको खकार आउनु थाल्यो। अनि सुरुमा सामान्य सेतो खालको खकार थियो, अब यो खकार चेन्ज भएर आउन थाल्यो, अझै कालो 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 कालो, अलिक हरियो हरियो हुन थालेर आयो, अलिकति पहेँलो पहेँलो हरियो टाइपको ग्रिनिस येलोइस भन्छौँ। अब यसरी खकारको कलर चेन्ज भयो, किनभने ब्याक्टेरियाको इन्फेक्सन छ, त्यसको कारणले गर्दाखेरि कलर चेन्ज भयो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। त्यही भएर चाहिँ हामीले सामान्यता रूपमा हामीले अब एन्टिबायोटिक्सहरू चलाइरहेको हुँदैनौँ, के अरे हामीले सास फेर्न समस्या नआओस् भनेर सासको लागि मात्र हामीले सास प्रश्वास नलीको लागि मात्र हामीले औषधि चलाउँछौँ सिओपिडीलाई। तर त्यही एक्युट एक्जाजर्बेसन भन्ने बित्तिकै त एक्युट त केले गरायो भन्दाखेरि सामान्य अब अगाडि औषधि खाइरहेको बेलामा अब एक्युट गराउने कन्डिसन त के हो भन्दाखेरि ब्याक्टेरियाहरूले इन्फेक्सन गराएर हुन्छ प्रायः हो। त्यो इन्फेक्सन भनेपछि अब त्यो हामीले पुरानो औषधि सँगसँगै हामीले अब अहिले क्षणिक सास फेर्न गाह्रो भएकोको लागि क्षणिक सासको नली खुलाउनेको लागि औषधि दिनु पऱ्यो, अनि सँगसँगै एन्टिबायोटिक्सहरूलाई पनि एन्टिबायोटिक्स दिएर त्यो ब्याक्टेरियालाई पनि मार्ने काम गर्नु पऱ्यो सँगसँगै है त। यो हामीले बुझ्नु जरुरी छ। अब त्यही भएर एक्युट भन्ने बित्तिकै यसको सिम्टम्सहरू पनि बढेर आएर यसको लागि ट्रिटमेन्ट पनि हामीले एक्युटली चेन्ज गर्नुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ है। अब यहाँनिर अब सिओपिडी त भन्यौँ, अब हामीले सामान्य हाम्रो नेपाली समाजमा त सास प्रश्वासको अलिकति बुढो मान्छेदेखि हामीले अब उमेरमा पाएको हुनुभएको 70, 75, 80 वर्षको बुवा आमाहरू कसैलाई देख्यौँ र उहाँहरूलाई एकदम सास फेर्न समस्या छ भने हामी जहिले पनि दम भयो, दम भयो, दम भयो भन्छौँ। अब दम भनेको त एउटा मात्र रहेछ त, अर्को भनेको हाम्रो ब्रोन्कियल आस्थमा पनि भनेर भन्छ, त्यसमा पनि उस्तै उस्तै खालको सास फेर्न गाह्रो हुने, त्यस्तो खालको छाती दुख्ने ओर्ने समस्याहरू चाहिँ देखा पर्छ। तर सिओपिडीमा पनि त त्यस्तै खालको देखिने रहेछ भनेपछि के कुराले गर्दा चाहिँ छुट्याउने रहेछ त सिओपिडी र आस्थमालाई भनेर अब हामीले सामान्य भाषामा बुझ्दाखेरि चाहिँ दम भनेर बुझ्छौँ, तर आज हामीले यो क्लास लिइसकेपछि हामीले दमलाई पनि छुट्याउन सक्नुपर्ने हुनसक्छ, सक्नुपर्ने हुनुपर्छ। त्यही भएर म चाहिँ अब यो हाम्रो आस्थमा र सिओपिडीलाई चाहिँ कसरी छुट्याउने भन्ने कुरामा म अलिकति यहाँ अब भन्न गइरहेको छु। अब सुरुमा यसलाई हामीले अब यो सुरुमा हामीले कस्तो रिस्क फ्याक्टर के के कारणले गर्दाखेरि सबै थोक हामीले हिस्ट्री जति पनि पेसेन्टको हामीले पुरा हिस्ट्री सुन्छौँ त्यसको आधारमा हामीले छुट्याउनु पर्ने हुन्छ। अब त्यहाँनिर सुरुमा भनेको छ exposure to smoking and biogas भनेको छ। अब सजेस्ट सिओपिडी, यदि बायोग्याससँग चाहिँ धुवाँ धुलोसम्म लामो समयसम्म यदि मान्छे एक्सपोज भइरहेछ भने चाहिँ त्यसले चाहिँ हामी सिओपिडी हो कि दमको पनि अब आस्थमा र सिओपिडीमा चाहिँ हामी ए यो चाहिँ सिओपिडी हुनसक्छ है भनेर भन्छौँ। अब आस्थमा अनि आस्थमा भन्नको लागि चाहिँ हामीले जहिले अब त्यो लामो समयसम्म धुवामा भइरहँदा सिओपिडी हुन्छ, तर नहुँदा पनि कहिलेकाहीँ सासको समस्या आइरहेको छ, एक्कासी सास फेर्न गाह्रो भइरहेको छ भने त्यो चाहिँ आस्थमाले हो कि भनेर भन्न सकिन्छ। किनभने हामीले अघि हेरेको रिस्क फ्याक्टरमा सुरुमा स्मोकिङहरू, धुवाँ धुलो त पढेको थियौँ। अब त्यो धुवाँ धुलो देखेन भने ए यो आस्थमाले गर्दा पनि सासलाई हामी सास फेर्न गाह्रो भएको भनेर बुझ्न सकिन्छ।
अनि अर्को भनेको एज अफ अनसेटको कुरा गरेको छ यहाँनिर। अब एज अफ अनसेट भनेको अघि हामीले भनिहाल्यौँ, क्रोनिक भन्ने बित्तिकै हामीले लामो समयदेखि हुनु पऱ्यो। त्यही भएर त्यसलाई हामी यसरी पनि बुझ्न सक्यौँ कि लामो समय भन्ने बित्तिकै त 40 वर्ष कट्यो भनेपछि ए लामो समयदेखि उहाँलाई सास प्रश्वासको समस्या रहेछ, त्यही भएर अहिले उहाँलाई सिओपिडी हो है भनेर हामीले भन्न सकिन्छ। तर अब आस्थमाको लागि त्यो हामीले लामो समय कुरिरहनै पर्दैन। अब कहिलेकाहीँ फ्यामिली घरमा मम्मीलाई कहिले आस्थमा छ भने बाबु नानीहरूलाई, उहाँहरूले जन्माउनु भएको सन्तानहरूलाई पनि आस्थमाको समस्या हुनसक्छ। अब त्यही भएर अब यसको चाहिँ अब एज अफ अनसेट कुन उमेरदेखि सुरु हुन्छ, उमेर हदबन्दी भनेको चाहिँ बच्चैदेखि हुनसक्छ, बच्चैदेखि हुनसक्छ अथवा अलिकति 14-15 किशोर किशोरी अवस्था भएको बेलामा पनि हुनसक्छ। भनेपछि उमेर हदबन्दीले पनि हामीले छुट्याउन सक्यौँ कि सिओपिडी हो कि आस्थमा हो भनेर। सिओपिडी हुनलाई चाहिँ 40 कट्नु पर्यो, आस्थमा भन्नलाई चाहिँ 40देखि मुनि पनि यदि सास फेर्न 10-12 वर्ष 15 वर्षमा छ भने ए यो आस्थमा हो, यो सिओपिडी हुन सक्दैन भन्ने हामीले अब चाहिँ भन्न सक्नुपर्छ। यो बुझिसकेपछि अब नेचर भने चाहिँ कस्तो प्रकृतिको हुन्छ त, सास फेर्न गाह्रो हुने अवस्थाको प्रकृति कस्तो छ त भनेर हामीले बुझ्नु पर्दाखेरि चाहिँ अब प्रोग्रेसिभ, अघि मैले भनिहालेँ सिओपिडी भनेको लामो समयदेखि क्रोनिक भन्ने शब्दले नै सबै डिस्क्रिप्सन दिन्छ है त हजुरको यहाँनिर। अब लामो समयदेखि बढ्दै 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 प्रोग्रेसिभ, हिजो अलिकति छ, भोलि पनि अलिकति छ, पर्सि नबढिकन त्यत्तिकै छ, तर पनि बिस्तारै बिस्तारै लामो समयको दौरानमा, अब आजको भोलि नै बढ्यो भने त एक महिनामा बढेर मान्छेलाई एकदम गाह्रो हुन्छ, तर यो चाहिँ वर्षौँ दिनदेखि थोरै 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 बढ्दै जान्छ, प्रोग्रेसिभ, त्यही भएर लेखेको त्यहाँनिर। अनि अर्को भनेको इन्टरमिटेन्ट भनेको केही छैन, अहिलेसम्म सामान्य हिन्डुल हाँसडुल हाँस्दै खेल्दै बसिरहेछ नानी बाबुहरू अथवा ठुलै मान्छेलाई पनि त्यस्तो भइरहनु भएको छ, तर एक्कासी के हुन्छ भने सास फेर्न गाह्रो हुन्छ, अथवा कुनै धुलोले धुवाले अथवा केही कुराले एलर्जीको कारणले गर्दाखेरि शरीरमा ट्रिगर भएर एक्कासी हाम्रो सास फेर्ने नली खुम्चेर साँगुरो भएर उहाँहरूलाई सास फेर्न गाह्रो हुन्छ भनेपछि त्यही भएर इन्टरमिटेन्ट। अनि त्यही केही समयको लागि हुन्छ, अनि थोरै औषधि दिने बित्तिकै फेरि त्यो सास खुलेर उहाँहरूलाई सजिलो भइहाल्छ। भनेको थोरै समयको लागि गाह्रो बनाउँछ, फेरि थोरै समयको लागि मात्र त्यो रहिरहन्छ। तर सिओपिडी भनेको चाहिँ लामो समयदेखि हुन्छ, लामो समयसम्मै रहिरहन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि अर्को इनिसियल सिम्टम्स भनेको छ। अब अर्को इनिसियल सिम्टम्समा चाहिँ हामीलाई अब सिओपिडीमा भने के भनेको छ भन्दाखेरि एक्कासी सर्टनेस अफ ब्रेथ भनेको छ। अब एकैचोटि सास फेर्न गाह्रो भएर इनिसियल सिम्टम्स भने सुरुमा चाहिँ सास फेर्न गाह्रोबाट सुरु हुन्छ। अनि अर्को आस्थमा भनेको चाहिँ कफ, खोकी अथवा घ्यार्र घ्यार्र विजिङ हो, त्यसबाट सुरुमा लक्षणहरू देखिने चाहिँ खोकी र घ्यार घ्यारबाट सुरु हुन थाल्छ आस्थमा चाहिँ। तर सिओपिडी चाहिँ बिस्तारै सास फेर्न गाह्रो भयो, सास फेर्न गाह्रो हुँदै हुँदै स्टार्ट हुन्छ इनिसियल सिम्टम्स चाहिँ। अनि अर्को डायर्नल भेरिएसन भनेको छ। अब कति कति अब त्यस्तो सिओपिडी चाहिँ कुन बेलामा राति दिउँसो कुन समयमा गाह्रो हुन्छ भनेर हामीले अब मान्छेहरूलाई जसलाई गाह्रो भएको छ उहाँहरूलाई सोद्धाखेरि चाहिँ अब त्यस्तो बिहान राति त्यति सजिलो, बिहानको टाइम एकदम सजिलो, बेलुका एकदम गाह्रो भन्ने भन्दा पनि त्यस्तो धेरै फरक पर्दैन। उहाँहरूलाई चाहिँ त्यस्तो सिम्टम्स देखि नै रहेको हुन्छ, एकदमै धेरै त्यस्तो गाह्रो भन्दा पनि अलिकति बिहानको समयमा चाहिँ खकार बढी आउने हुन्छ एउटा कुरा चाहिँ। तर आस्थमामा चाहिँ वर्स एट नाइट भन्ने छ। अब एकदम राति सुत्ने बेलामा त एकदमै गाह्रो हुने, आस्थमा भएको बिरामीहरूलाई त राति सुत्न चाहिँ गाह्रो हुन सक्ने, अनि मर्निङमा पनि गाह्रो हुन सक्ने, worse at night and early morning, बिहानको बिहानी बिहानी उठ्दा पनि सास फेर्न चिसोको कारणले गर्दाखेरि अथवा कुनै ट्रिगरको कारणले गर्दाखेरि उहाँहरूलाई सास फेर्न गाह्रो, के अरे त्यो गाह्रो, सास फेर्न गाह्रो हुने चाहिँ बिहान बेलुकै हुन सक्ने भनेको छ। अनि त्यस्तो केसमा चाहिँ त्यसले ब्रोन्कियल आस्थमालाई सजेस्ट गर्छ। अनि अर्को कुरा चाहिँ हिस्ट्री अफ एलर्जी भनेको छ। अब यदि कुनै पनि पेसेन्टलाई यदि एलर्जी पनि छैन, केही कुराको एलर्जी छैन, धुवाँ धुलोमा हिँड्दा पनि केही पनि छैन, तर पनि सास फेर्न गाह्रो भइरहेछ भनेपछि चाहिँ त्यस्तो बिरामी चाहिँ हाम्रो सिओपिडीको बिरामी हो भनेर बुझ्नुपर्छ। त्यसरी नै आस्थमाको लागि चाहिँ अब केही पनि छैन अरू बेला, तर काहीँ धुलोमा गयो, केही कतै एलर्जी भयो केही कुराले, अथवा चिसो ठाउँमा जानुभयो, हिउँतिर अलिकति पाहाडतिर माथि जानुभयो भने चाहिँ हिँड्दा हिँड्दै एक्कासी सास दम बढेर आउँछ, एकदम थिच्छ, त्यो भनेको त आस्थमा भएको बिरामीलाई हुनसक्छ। अनि अर्को भनेको चाहिँ क्लिनिकल साल्ब्युटामोल रेस्पोन्स भनेको छ नि त। अब यो साल्ब्युटामोल भनेको चाहिँ कस्तो खालको औषधि हो त भन्दाखेरि यो चाहिँ क्षणिक, एकदम छिटो काम गर्ने, क्षणिक काम गर्ने मात्र हो। त्यही भएर यसले अब अहिले अब दम भनेको कस्तो, अब आस्थमा भनेको कस्तो भयो त भन्दाखेरि क्षणिक देखिने अनि क्षणिक केही समयको लागि रहने तर एकैचोटि देखा पर्ने भनेपछि त्यसको लागि पनि हामीले क्षणिक काम गर्ने एकैछिनमा एक मिनटमै भइसक्यो भनेपछि एक मिनटमै काम गर्ने खालको औषधि दिनु पऱ्यो नि त, यदि आस्थमा हो कि होइन भनेर चेक गर्नको लागि। त्यही भएर अब सालब्युटामोल भनेको छिटै काम गर्ने भनेपछि यसले सिओपिडीलाई छिटो काम गर्यो कि आस्थमालाई काम गर्यो भन्दाखेरि अफकोर्स आस्थमालाई काम गर्यो। त्यही भएर यसको चाहिँ गुड रेस्पोन्स हेर्नु त त्यहाँ आस्थमामा गुड रेस्पोन्स लेखेको छ। अब यदि छिटो रेस्पोन्स गरेर मान्छेलाई सजिलो भयो, उहाँहरूको लक्षणहरू सुधार भयो, सास फेर्न गाह्रो भएको कुराहरू कम हुन थाल्यो भनेपछि चाहिँ ल यो आस्थमा रहेछ भन्ने बुझिन्छ। यदि अलिअलि मात्र काम गरेर छ अनि कहिले चाहिँ कामै गरिरहेको छैन भने चाहिँ त्यो सिओपिडी भन्ने कुरा बुझिन्छ। अनि अर्को भनेको पिक एक्सपाइरेटरी फ्लो रेट भनेको चाहिँ स्मलर रेस्पोन्स मेक्स डायग्नोसिस। अनि अर्को भनेको FEP is improve by 20% after two puff of salbutamol at 15 minutes भनेको छ। यदि हामीले चाहिँ सालब्युटामोल दिएको 15 दुईचोटि दुई पफ 15 मिनटको उसमा, 15 मिनटको इन्टरभलमा यदि हामीले दुईचोटि त्यो सालब्युटामोल औषधि उहाँलाई तान्न लगायौँ, तान्न लगाउँदाखेरि चाहिँ उहाँनिर त्यो जुन हाम्रो फ्लो रेट हुन्छ, हामीले सास प्रश्वासमा जुन हावा के अरे सास तान्ने र फाल्ने फ्लो रेट यदि हाम्रो 20%ले सुधार भइरहेको छ भने चाहिँ हामीले त्यो चाहिँ आस्थमा, त्यस्तो सुधार चाहिँ आस्थमा भएको बिरामीमा देखिन्छ। र सिओपिडीको पेसेन्टमा चाहिँ त्यस्तो रेस्पोन्स, सालब्युटामोलको रेस्पोन्स राम्रो हुँदैन र फ्लो रेट सुधार पनि हुँदैन, किनभने त्यहाँनिर लामो समयदेखि अब्स्ट्रक्सन बसिरहेको कारणले गर्दाखेरि चाहिँ सालब्युटामोलले पनि त्यति धेरै काम गर्दैन र हाम्रो फ्लो रेट पनि सुधार हुँदैन। अनि अर्को भनेको चाहिँ चेन्ज इन एफइभी1 भनेको छ। अब एफइभी1 भनेको अब यसमा एफइभी1मा चाहिँ अब कसरी हामीले हेर्न सकिन्छ भने चाहिँ अब यो हाम्रो यो लङ्स भयो, अब फेरि अब यसमा चाहिँ हाम्रो एक सेकेन्डमा चाहिँ हामीले लामो सास तानेर लामो लामो एकदम पुरै बल लगाएर लामो सास तान्ने, अनि त्यसपछि अनि बाहिर पुरै पावर लगाएर फाल्दाखेरि चाहिँ एक सेकेन्डमा हाम्रो शरीरमा सपोज हाम्रो अक्सिजनको 5 लिटर क्यापेसिटी हामीले तान्यौँ भने हामीले फाल्दाखेरि चाहिँ कति पर्सेन्ट फालिसक्नुपर्छ भने त्यसको 70देखि 85%सम्म फालिसक्नुपर्ने भनेर हुन्छ। अब फर्स्ट वान पहिलो एक सेकेन्डमा चाहिँ हामीले फालेको पहिलो एक सेकेन्डमा चाहिँ अब सपोज हामीले 5 लिटर छ भने 5 लिटरको अब हामीले 70देखि 85% फालिसक्नुपर्छ। सपोज अब हामीले 1 लिटर छ भने 1 लिटरमा भनेको हामीले यदि 850 ml millilitre चाहिँ हामीले बाहिर फालिसक्यौँ भने चाहिँ यो चाहिँ सामान्य यदि नर्मल लङ्स छ भने हाम्रो फोक्सो यदि सामान्य छ, बिरामी लागेको छैन, हामीलाई दमहरू समस्या छैन भने चाहिँ यति हामीले फाल्न सक्छौँ। तर त्यही दम भएको बिरामीमा चाहिँ कस्तो हुन्छ भने हामीले एक सेकेन्डमा फाल्नुपर्ने सास जुन 850 ml हुन्छ एक लिटरमा, त्यो चाहिँ हामीले पुरा फाल्न सक्दैनौँ। हामी चाहिँ फाल्न 70 700 ml मात्र फाल्न सक्यौँ भनेपछि हाम्रो यसमा यसले हामीले के बुझ्नुपर्छ भन्दाखेरि सामान्य 850 यहाँबाट गइरहेको हुन्थ्यो नर्मल मान्छेमा भनेपछि रोग लागिसकेपछि हाम्रो 700 मात्र गइरहेछ भनेपछि हामीले के बुझ्नु पऱ्यो भने यो जाने बाटोमा चाहिँ यो नलीमा चाहिँ केही बन्द भइरहेछ, केही कुराले यो ब्लक भइरहेछ, बाटो ब्लक भइरहेछ भन्ने हामीले बुझ्नुपर्छ हो। यसमा चाहिँ अनि हामीले यो भनेको चाहिँ हाम्रो सिओपिडीहरूमा चाहिँ अब यो हामीले जुन अघि smaller response makes a diagnosis, अब जुन हामीले सालब्युटामोल दिन्छौँ, सालब्युटामोलले हाम्रो सिओपिडी भएको बिरामीलाई यो जुन बन्द भएको बाटोलाई त्यति चाँडो खुलाउन सक्दैन। त्यति चाँडो खुलाउन नसकेपछि हाम्रो रेस्पोन्स कस्तो आयो त, सालब्युटामोलले दिएको शरीरले कस्तो प्रतिक्रिया गरिरहेछ भने चाहिँ राम्रो प्रतिक्रिया गरिरहेको छैन। छैन भनेपछि हामीले फाल्न सक्ने एक सेकेन्डमा फाल्न सक्ने हावा हामीले पुरै आफ्नो जति सक्नुपर्ने उहाँको आफ्नो क्षमता छ त्यति फालिरहेको छैन भनेको 700 ml मात्र फालिरहेछ भनेपछि अब त्यो औषधिले काम गरेन भनेपछि ल यो भनेपछि सिओपिडी हो भनेर हामीले बुझ्नु पर्यो। तर यो एकछिन क्षणिकको लागि यहाँनिर हाम्रो अर्को यहाँ गएको फोक्सो यदि क्षणिकको लागि साँघुरो भएको छ, तर औषधि दिने बित्तिकै यो फेरि पुरानै जस्तो अवस्थामा आइहाल्यो, खुलेर आइहाल्यो भनेपछि अब फेरि यसले फाल्न सक्ने क्षमता त पहिले बन्द भएको भन्दाखेरि चाहिँ सामान्य अवस्थामै आयो। सामान्य अवस्थामा 850 फाल्थ्यो भने यसले फेरि 850 फाल्यो भनेपछि औषधिले काम गरेर छ भने यो भनेको हाम्रो आस्थमाको बिरामी भयो। ल अब हजुरहरूलाई यसमा केही आस्थमा र सिओपिडीमा छुट्याउनलाई अब केही गाह्रो भएको कुराहरू केही छ भने एकचोटि म सुन्न चाहन्छु, केही छ?
हजुर, thank you doctor प्रज्वलले एकदम राम्रोसँग यो आस्थमा र सिओपिडीको डिफ्रेन्स बताउनु भयो होइन।
छोटोमा भन्नुपर्दा चाहिँ हामीले चाहिँ नर्मली दमको बिरामी भनेर भनिरहेको हुन्छौँ, तर अब दम चाहिँ अब धेरै प्रकारको कारणले गर्दाखेरि दम आउन सक्छ होइन। एउटा अब सास फेर्न गाह्रो हुने के कारणले गर्दा हुनसक्छ त भन्दा फोक्सोले गर्दा पनि हुनसक्छ, मुटुले गर्दा पनि हुनसक्छ। अब फोक्सोले गर्दा हो भने चाहिँ यहाँ डाक्टर प्रज्वलले सिओपिडी र आस्थमा दुईटा रोगलाई कसरी छुट्याउने त, यसमा चाहिँ के के फरकहरू हुन्छन् त भनेर बताउनु भयो। त्यस्तै चाहिँ अर्को चाहिँ मुटु रोगले गर्दाखेरि पनि सास बढ्छ होइन डाक्टर प्रज्वल?
हजुर हजुर म्याम, त्यो कुरामा पनि म आउँदैछु म्याम। अब म उहाँलाई
हुन्छ ल, अब त्यही हुन्छ, त्यही डिस्कस गरौँ। हस्, thank you.
हस् हुन्छ। अब अहिले म्यामले भन्नुभयो जस्तै अब यो जुन हामीले अहिले हेरिहाल्यौँ, अब सास फेर्ने के अरे सास हामीलाई फेर्न गाह्रो हुने अवस्थाहरू भनेको एउटा फोक्सोको कारणले गर्दाखेरि हामीलाई सास फेर्न गाह्रो हुन्छ भनेर अहिले भर्खर हामीले थाहा पायौँ। अब त्यो सँगसँगै हामीले सास फेर्न गाह्रो यदि कसैलाई भइरहेछ भने सधैँ फोक्सोले मात्रै हो त, हामीलाई त छातीमा दुख्छ, छाती भनेको त छातीमा त मुटु पनि पर्छ, फोक्सो पनि पर्छ भनेपछि हामीले अर्को के शङ्का हाम्रो छ भने अब हाम्रो अर्को कुरा भनेको त मुटुको कारणले गर्दा पनि कहिलेकाहीँ सास फेर्न हामीलाई गाह्रो भइरहेको हुन्छ होइन। अब यो मुटु हाम्रो यहाँ हाम्रो चारवटा कोठा भयो मुटुको। अब हाम्रो जहिले पनि यो माथिबाट यो माथि र तलबाट यो माथिको हाम्रो राइट एट्रियम भन्छौँ हामी, यो लेफ्ट एट्रियम भयो, अनि हाम्रो यहाँ राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकल भनेर हाम्रो यो मुटुहरू भयो, मुटुको चारवटा कोठाहरू भयो। अब कस्तो हुन्छ भने हाम्रो मुटुमा सबै ठाउँबाट यहाँ यो घरमा राइट एट्रियम भन्ने घरमा आउँछ 1 नम्बरमा, 2 नम्बर, 3 नम्बर, 4 नम्बर हो, यसरी 1 नम्बर कोठामा आउँछ। अनि 1 नम्बर कोठामा आइसकेपछि 2 नम्बर कोठामा जान्छ हाम्रो सबै ब्लडहरू। अनि त्यसपछि हाम्रो जाने भनेको चाहिँ 2 नम्बरबाट हाम्रो रगतहरू जाने भनेको चाहिँ हाम्रो फोक्सोमा जान्छ। फोक्सोमा हाम्रो नराम्रो ब्लडहरू हाम्रो फोक्सोमा गएर यो नराम्रो नराम्रो ब्लडहरू डिअक्सिजन, अक्सिजन नबोकेको ब्लडहरू चाहिँ आफ्नो भाँडो लिएर जान्छन् र यहाँनिर लङ्समा गएर उनीहरूले अक्सिजन लिन्छन्। अक्सिजन लिइसकेपछि यो लिएर फर्किने भाँडो भनेको चाहिँ हाम्रो फेरि यताबाट आउने मुटुको यो 3 नम्बरको भाँडोमा आउँछ, दुइटै फोक्सोबाट 3 नम्बर भाँडोमा आउँछ। अनि 3 नम्बर भाँडोबाट हाम्रो 4 नम्बर भाँडोमा आउँछ। अनि 4 नम्बर भाँडोबाट चाहिँ सबै ठाउँ शरीरको सबै अङ्गहरूमा यसरी फैलिएर जान्छ। अब त्यसरी नै अब हाम्रो सास फेर्ने, अब हेर्नुहोस्, अब यही हाम्रो समस्या जुन हामीले भन्यौँ नि, अब यो मुटु यो फोक्सोले गरेर अब हाम्रो सिओपिडी भयो, फोक्सो खराब भइसक्यो। अब त्यो फोक्सो खराबले फोक्सोलाई मात्र होइन, फोक्सो सँगसँगै यो फोक्सो र मुटु जोडिएको कारणले गर्दा मुटुमा पनि त्यसको असर देखिन्छ, जसलाई चाहिँ हामी कोर पोल्मोनेल भनेर एउटा शब्द दिन्छौँ। अनि कोर पोल्मोनेल भन्ने एउटा शब्द हामी भन्छौँ मेडिकल टर्ममा होइन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो अब हाम्रो रगत चाहिँ यहाँबाट यो राइट भेन्ट्रिकल भन्ने ठाउँ यो 2 नम्बर घरबाट मुटुको हाम्रो फोक्सोमा गइरहेको छ नि त सबै ब्लडहरू। तर अब यो फोक्सो नै खराब भइसकेको छ। अब यसले अक्सिजनै त्यो रगतमा अक्सिजनहरू बनाउन साट्नको लागि यहाँनिर भित्रको जस्तो सामान्य अवस्थामा हुनुपर्ने यो सबै भत्किरहेछ भनेको यसको साँगुरिरहेछ, जुन लचकता यसले गुमाइरहेछ, जुन हामीले सास फेर्दाखेरि लचकता हुन्छ सामान्य मान्छेहरूमा, फु गर्दाखेरि रबर जस्तै सम्झौँ न हामी, रबरलाई यत्रो रबरलाई तन्काउँदाखेरि यत्रो हुन्थ्यो भनेपछि अब यसले लचकता पनि आफ्नो गुमाउँदै गइसकेपछि अब यो यतिसम्म मात्र खुम्चिन्छ। अब यो धेरै नफैलिसकेपछि त यसले सबै प्रेसरहरू क्रिएट गरेर हाम्रो सबै यहाँनिर यहाँ मुटुबाट यता जानुपर्ने रगतहरू चाहिँ हाम्रो मजाले जान पाएन नि त, सबै आफ्नो लचकता यसले गुमाइसकेपछि जति जानुपर्ने रगत त्यो जान पाएन। त्यो जान नपाइसकेपछि जति सबै हाम्रो प्रेसरहरू लङ्सबाट कतातिर, फोक्सोबाट कतातिर आउनुपर्ने भने जताबाट गइरहेछ लङ्समा त्यतैतिर प्रेसर बढ्न थाल्यो नि त। अब यो पानी हामीले यो यहाँनिरबाट यो मोटरबाट हामीले पानी यतातिर पठाइरहेछौँ, तर यहाँनिर अलरेडी यो भाँडो भरिसक्यो भनेपछि त यहाँनिर प्रेसर आउने जति सबै कुरा यतैतिर प्रेसर आउन थाल्यो नि त, भनेपछि यसमा असर बढ्न थाल्यो। अब सामान्य प्लास्टिकहरू, अब यदि यो प्लास्टिकको भाँडो छ भने के हुन्छ, यो प्लास्टिकको भाँडो यसरी तन्किन्छ। अब हाम्रो मुटु पनि त्यसरी सम्झौँ, प्लास्टिकको भाँडो नभए पनि हाम्रो मुटु मासुको त हो, मासुको भएपछि मासुले के गर्छ भने हाम्रो शरीरको रेस्पोन्स गर्न थाल्छ। रेस्पोन्स कसरी गर्न थाल्छ भने अब यो एकदम यो मुटुहरू तपाईँको यतातिरको भागहरू मोटोपन हुने, अलिकति यो तपाईँको मासुहरू बढ्ने जस्तो। अनि यो त्यो सँगसँगै यो प्रेसरले गरेर हाम्रो यहाँनिर बढेको प्रेसरले 2 नम्बरमा बढेको प्रेसर चाहिँ अब 1 नम्बरबाट 2 नम्बरमा हामी फेरि पानी आइरहेछ भनेपछि 1 नम्बरमा पनि प्रेसर बढायो। अब 1 नम्बरमा प्रेसर बढाइसकेपछि 1 नम्बरमा आउने ठाउँ कता कताबाट हो त? शरीरको माथि र तलको भागबाट हो। माथि र तलको भागबाट आउने ठाउँमा पनि आउने, जहाँबाट आउनु बाहिरबाट माथि र तलकोबाट आएर 1 नम्बर भाँडोमा भरिन्थ्यो भने अब 1 नम्बर भाँडो अगाडि नै भरिसकेको छ। फोक्सोमा असर परेको कारणले गर्दाखेरि 2 नम्बरमा प्रेसर पऱ्यो, 2 नम्बरमा प्रेसर परेको कारणले गर्दा 1 नम्बरमा पऱ्यो, 1 नम्बरमा परेको कारणले गर्दाखेरि अब शरीरबाट जहाँ जहाँबाट आउनुपर्ने त्यतातिर प्रेसर पऱ्यो। भनेपछि मान्छेको सबै शरीरहरूतिर अब यो तलतिर भयो भने खुट्टाहरू सुन्निने, अब यो मान्छेहरूको अब यहाँ हाम्रो अब यहाँ हामी यो भयौँ, अब यो हाम्रो खुट्टाहरू हात खुट्टाहरू अब यहाँ तल तल हाम्रो खुट्टाहरू सुन्निने गर्छ। अब यो खुट्टाहरू सुन्निने ओर्ने, पेटहरूमा पानी जम्ने ओर्ने सबै कुराहरू भनेको त यहाँ प्रेसर क्रिएट भएर तल खुट्टाहरू सुन्निने गर्छ। अनि यो कारणले गर्दा पनि हाम्रो सास फेर्न गाह्रो भयो। अब हामीले सास फेर्न गाह्रो भएको कारण चाहिँ अब एउटा मुटुको कारणले गर्दा हो कि फोक्सोको कारणले गर्दा हो भन्दाखेरि चाहिँ अब हामीले सामान्य अवस्थामा, एकदम सामान्य अवस्थामा हेर्नु पर्दाखेरि चाहिँ यो मुटुको कारणले गर्दा भयो, यहाँ फोक्सोको कारणले गर्दाखेरि भयो भन्दाखेरि चाहिँ फोक्सो भन्ने बित्तिकै के हो, हाम्रो सासको नलीतिर जहिले पनि सासको नलीसँग सम्बन्धित भएको कुरा भयो। त्यही भएर जहिले पनि हामीले के बुझ्नुपर्छ भने यो सासको नलीमा यदि ब्याक्टेरियाहरू बस्यो भने सुरुमा हाम्रो बडीले कस्तो प्रतिक्रिया गर्दा आउँछ, हाम्रो खाना खान सड्कियो भने के हुन्छ, खानाको नलीतिर गएको, त्यसमा हाम्रो शरीरले खोक्छ भनेपछि सुरुमा खोकीहरू एकदम घ्यार घ्यार खोकी लामो समयसम्म सुरुमा यदि फर्स्टमा पहिलोचोटि 1 नम्बरमा चाहिँ हाम्रो खोकीबाट सुरुवातहरू भयो, खोकीहरूबाट सुरुवात भयो भनेपछि त्यो चाहिँ हाम्रो फोक्सोको कारणले गर्दा हुनसक्छ। तर सुरुमा अनि खोकी बढ्दै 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 लामो समयसम्म खोकी भएको भए भएको भए भएपछि अब फोक्सोमा असर भएको भएपछि अब फोक्सोमा सास फेर्न पनि गाह्रो भयो। अब सास फेर्न पनि गाह्रो भयो भनेपछि सुरुमा खोकी आएर अनि 2 नम्बरमा के हुन्छ, सास फेर्न समस्या हुन थाल्दो रहेछ। तर अर्को कुरा भने चाहिँ मुटुमा चाहिँ भनेको कस्तो हुन्छ भने मुटुको कारणले गर्दा त मुटु र फोक्सो त छुट्टा छुट्टै हो नि त, नली हाम्रो फोक्सोमा जाने नली छुट्टै हुन्छ। अब मुटु भनेको हाम्रो ब्लड भेजलहरू रगतको नलीहरूसँग सम्बन्धित कुरा भयो। तर मुटुको कारणले गर्दा यदि हामीलाई सास फेर्न गाह्रो भएको छ भने सुरुमा हामीलाई एकदम सास फेर्न गाह्रो हुन्छ। अब 1 नम्बरमा यतातिर मुटुमा चाहिँ सास फेर्न कुरा भयो, सास फेर्न गाह्रो भएको कुरा भयो। तर फोक्सोको कुरा गर्दाखेरि चाहिँ खोकी सुरुमा आयो, अनि सास फेर्न गाह्रो भइसकेपछि चाहिँ यही सास फेर्न गाह्रो हुँदै हुँदै बिस्तारै यसले अघि मैले भने जस्तै यहाँनिर प्रेसर परेर यहाँ सास फेर्न, यहाँनिर हामीलाई यदि सास फेर्न यहाँनिर असर भएको कारणले गर्दाखेरि यहाँ प्रेसर भएको कारणले गर्दा यहाँबाट हाम्रो यो रगतको नसाहरूमा हाइपरटेन्सन, यहाँ हामीले प्रेसर बढेर पल्मोनरी हाइपरटेन्सन पनि भन्छौँ हामीले। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब डिस्प्निया सास फेर्न गाह्रो भइसकेपछि चाहिँ कफ हुन्छ। भनेपछि मुटुको कारणले गर्दा छ भने चाहिँ सुरुमा सास फेर्न गाह्रो हुन्छ, अनि त्यही बढ्दै बढ्दै गएर पछि खोकीमा कन्भर्ट हुन्छ। तर फोक्सोको कारण छ भने चाहिँ सुरुमा खोकी हुन्छ, अनि त्यही बढ्दै बढ्दै गएर पछि सास फेर्न गाह्रो हुन्छ। अब एउटा यो तरिकाले हेर्न सक्नुभयो लक्षणको कारण। अनि अर्को कुरा भने चाहिँ खकार हेरेर पनि चिन्न सक्नुहुन्छ। अघि मैले सिओपिडीमा कसरी भनेको थिएँ, खकार भनेको ब्याक्टेरियल इन्फेक्सनले गर्दा पातलो पातलो मोटो मोटो हुँदै जान्छ खकारहरू। अनि खकार पनि हरियो हुने, पहेँलो हुने, पहेँलो हुने, खकार अब पहेँलो हुने, हरियो हुने हजुरहरूको होइन, यस्तो यस्तो कलर हरियो पहेँलो मिक्स भएको हुनसक्छ। तर यतातिर भनेको जहिले पनि मुटुको कारण मुटुमा चाहिँ कस्तो हुन्छ भने यहाँनिर अलिअलि रातो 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 पिङ्क कलरको रातो रातो कलरको देखिने गर्दछ। खकार हेरेर पनि हामीले चिन्न सकिन्छ। अब यो दुईवटा हजुरहरूले यो दुईवटा मेन कुरा हेरेर चाहिँ हजुरहरूले यसमा डिफ्रेन्सिएट पनि गर्न सक्नुहुन्छ।
हजुर।
हजुरहरू
अनि हो, thank you doctor Prajwal. अनि अर्को चाहिँ अब हजुरले भन्नुभयो जस्तै त्यो सासको फेर्ने नली साँगुरिन्छ नि त होइन। सो सास फेर्ने नली साँगुरिएपछि चाहिँ विजिङ आउँछ, त्यो भनेको चाहिँ एकदम म्युजिकल साउन्ड फु फु आवाज आउँछ, सिटी बजाए जस्तो होइन। त्यस्तो चाहिँ युजली विजिङ चाहिँ अब सास फेर्ने नली साँगुरिँदा हुन्छ। त्यही भएर विजिङ भएको छ भने चाहिँ युजली रेस्पिरेटरी कजतिर जान्छ भने, अनि अर्को चाहिँ सुतेको अवस्थामा होइन चाहिँ सास फेर्न गाह्रो हुने भनेको पल्टिनै नसक्ने होइन, सिधा उत्तानो परेर सुत्नै नसक्ने, दुई तिनवटा तकियाहरू लगाउनु पर्ने अवस्था होइन मा चाहिँ मुटुको कारणले गर्दाखेरि सास फेर्न गाह्रो भएको हुन्छ होइन। भनेपछि त्यो जुन विजिङ छ त्यो फु फु सिटी जस्तो बज्ने चाहिँ युजली सास प्रश्वासको रोगहरूमा हुन्छ भने, अर्को चाहिँ उत्तानो परेर सुत्नै नसक्ने या दुई तिनवटा तकिया चाहिनु पर्ने, सिधा नसक्ने चाहिँ मुटुको रोगमा हुन्छ होइन। यो दुइटाले पनि छुट्याउन चाहिँ सकिन्छ। अब लास्टमा एन्डमा भन्नुपर्दा चाहिँ के हो भन्दा सबै दमको रोग सिओपिडी होइन होइन, सबै दमको रोग सिओपिडी होइन। दम भनेको धेरै कारणले गर्दा हुनसक्छ, आस्थमा पनि हुनसक्छ, सिओपिडी नै हुनसक्छ, मुटुको कारणले गर्दाखेरि नि दम बढेको हुनसक्छ। तर हामीले चाहिँ अब उहाँहरूको के के लक्षण छ भन्ने कुरा हेरेर त्यो अनुसारले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
होइन डक्टर प्रज्वल?
हजुर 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 म्याम, ठिक छ। अब सँगसँगै अब यस्तै सासको समस्या अहिले जति पनि भनेको लक्षण हामीले कुरा गऱ्यौँ, त्यो सबै लक्षणसँग सास छाती दुख्ने, लामो समयसम्म खोकी हुने, खकार आउने, खकारको कलर चेन्ज हुने, त्यस्तो के के समस्याहरू धेरैवटा अहिलेसम्म हामीले डिस्कस गरेको समस्याहरू जति पनि लक्षणहरू देख्नुभयो भने चाहिँ अरू पनि हामीले रोगहरू सोच्न सक्नुपर्ने हुन्छ। अनि त्यसलाई चाहिँ हामीले अझै फर्दर अगाडि हामीले बढ्दै गएपछि इन्भेस्टिगेसनहरू गरेर अरू अरू इन्भेस्टिगेसन, डिफ्रेन्ट इन्भेस्टिगेसनहरू गरेर हामीले छुट्याउनु पर्ने हुन्छ। अनि जस्तै अब अरू अरू रोग जस्तै टिबीहरू देखिन सक्छ। अब कन्जेस्टिभ हार्ट फेलियर, अहिले भर्खर हामीले हार्ट फेलियरको कुराहरू गऱ्यौँ होइन, अनि कन्जेस्टिभ हार्ट फेलियर भनेर पनि हामीले शङ्का गर्न सक्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ कार्सिनोमा, ब्रोङ्कोजेनिक कार्सिनोमाहरू, क्यान्सरहरू देखेको छ भने, नलीहरूको क्यान्सरहरू देखेको छ भने पनि हामीले विचार गर्नुपर्ने हुन्छ। यिनीहरू कुरा चाहिँ हामीले दिमागमा खेलाएर अनि हामीले अघि बढ्नुपर्छ भन्ने कुरा हो। अनि अर्को indication for the long term। हजुर हजुर म्याम।
हजुर डाक्टर प्रज्वल, सायद अब हामी त्यो केस डिस्कसन स्टार्ट गरौँ, अनि त्यसपछि यो ट्रिटमेन्ट पार्ट चाहिँ केस सँगसँगै ट्रिटमेन्ट पार्ट पनि डिस्कस गरौँला। एकैचोटि आइहाल्छ।
हुन्छ हुन्छ ल अब हामी यो केस डिस्कसनमा जान्छौँ।
हुन्छ।
केस डिस्कसनमा चाहिँ सबैजनाले एकचोटि हेर्नु होला। यहाँनिर अब मैले के भनेको छ, यहाँ केस हाम्रो कस्तो छ भने चाहिँ एकजना फार्मर हुनुहुन्छ, किसान हुनुहुन्छ, 58 वर्षको मेल हरि कार्की भन्ने एकजना पुरुष हुनुहुन्छ। उहाँ चाहिँ धाइजन हस्पिटल हेल्थ पोस्टमा मेचीनगर 11मा के समस्या लिएर आउनुभयो भने चाहिँ सास फेर्न गाह्रो हुने, 4 वर्षदेखि डाक्टर साहब मलाई सास फेर्न गाह्रो हुन्छ भन्दै आउनुभयो। अनि त्यो चाहिँ बिस्तारै बिस्तारै पहिलेभन्दा अलिक बिग्रिरहेछ, सास फेर्न अझै गाह्रो भइरहेछ उहाँलाई। अनि उहाँ चाहिँ अब हिँड्दाखेरि चाहिँ एकदम उहाँलाई सास फेर्न गाह्रो भइरहेछ। अब यसको लागि चाहिँ हाम्रो एउटा क्लासिफिकेसन पनि छ, अहिले म हजुरहरूलाई देखाइदिन्छु। अनि यसमा चाहिँ हाम्रो सास उहाँलाई हिँड्दा हिँड्दै बाटोमा अनि सास फेर्न गाह्रो भएर उहाँलाई चाहिँ बस्नु पनि पर्ने हुन्छ। अनि अर्को कुरा के भने चाहिँ उहाँले मलाई कफ पनि एकदम खोकी पनि लागिरहेछ, अनि सँगसँगै खकार पनि निक्लिरहेछ, 5 वर्षदेखि खोक्दै मलाई खकार पनि। अब यहाँ सुरुमा मैले सिम्टम्स हजुरहरूले देखिहाल्नुभयो होला, कफ र स्पुटम पनि आइरहेछ 5 वर्षदेखि। अनि 4 वर्षदेखि चाहिँ सास फेर्न गाह्रो भएको कुरा। अनि अर्को चाहिँ मोर देन 3 मन्थ्स एभ्री, अब स्पुटम र उहाँलाई चाहिँ स्पुटम खकार चाहिँ 3 महिना, कफ र खकार चाहिँ एभ्री 2 वर्ष, प्रत्येक वर्ष 3-3 महिनासम्म यस्तो लक्षणहरू देखिरहन्छ। अनि उहाँ चाहिँ 20वटा सिगरेट खानुहुन्छ, एक दिनमा 20वटा सिगरेट खानुहुन्छ, 25 वर्षदेखि खाइरहनु भएको छ। अनि घरमा खाना पनि आगोमा बाल्नु हुँदो रहेछ। अनि उहाँको अब अरू हामीले जाँच गर्दाखेरि त रेस्पिरेटरी रेट, सास चाहिँ छिटो छिटो 24, एक मिनटमा 24चोटि, पल्स चाहिँ 96 छ, अनि सेचुरेसन चाहिँ 91 छ, अनि बाइलेटरल विज छ, दुइटै छाती सुन्दाखेरि चाहिँ उहाँको आवाज आइरहेछ। अब यो क्वेसनहरू चाहिँ हाम्रो उहाँको रिस्क फ्याक्टरहरू अब के के भयो कसैले भनिदिन सक्नुहुन्छ? यहाँ what are the risk factor in the patient भनेर भनेको छ। उहाँको रिस्क फ्याक्टरहरू के के भयो त? अब उहाँको रिस्क फ्याक्टरहरू चाहिँ यहाँनिर अब उहाँको एज हेरेर पनि हामीले भन्न सक्यौँ, अलिकति 58 इयर्स ओल्डको मेल हुन्छ। अनि उहाँको सिगरेट एकदमै धेरै खानुहुन्छ, अनि उहाँ आगोमा पनि खाना बनाइरहनु भएको छ होइन त? अब यो कुराहरू चाहिँ उहाँको रिस्क फ्याक्टरमा पऱ्यो कि परेन? अब अर्को भनेको कुरा how do we know the patient is having asthma attack or COPD? अब यहाँबाट हामीले सिओपिडी भन्ने कि आस्थमा भन्ने कसैले हेल्प गर्न सक्नुहुन्छ? कसैले एकजनाले भनिदिँदा हुन्छ, सिओपिडी भन्ने कि आस्थमा भन्ने हो बिरामी, अहिले आउनुभएको बिरामीलाई? कोही हुनुहुन्छ? अब यसको एजको हिसाबले लामो समयसम्म चुरोट खाइराख्नु भएको, उहाँको हिस्ट्रीले धुवामा बसिरहनु भएको छ, यो सबै कुराले गर्दा सिम्टमहरू पनि सास फेर्न 4-5 वर्षदेखि लामो समयदेखि बढ्दै बढ्दै आएको, एक्कासी आएको छैन, लामो समयदेखि आइरहेको छ। अनि सबै थोक एलर्जीहरू उहाँलाई केहीको देखाएको छैन, कुरा गरेको छैन भनेपछि यो हाम्रो सिओपिडीतिर गयो। अनि अब हामी इन्भेस्टिगेसनहरू के के गर्न सक्छौँ त सिओपिडी हो भन्नको लागि भने चाहिँ यसको लागि चाहिँ हामीले अब यहाँ इन्भेस्टिगेसनहरू अब हामीले यहाँनिरबाट म हजुरहरूलाई देखाइदिन्छु। अब इन्भेस्टिगेसनहरूमा चाहिँ अब हाम्रो इन्भेस्टिगेसनहरू कहाँ गएछ? इन्भेस्टिगेसनहरूमा चाहिँ हामीले अब स्पाइरोमेट्रीहरू गराउने होइन, अनि अब ब्लडहरू सिबिसीहरू पठाउने, छातीको एक्सरेहरू हेर्ने, इसिजीहरू हेर्ने। अब यहाँ इसिजीमा हाम्रो एउटा के देखाएको छ यहाँनिर, यहाँ के लेखेको छ भन्नु त एकचोटि इसिजीहरूमा यहाँनिर के लेखेको छ यहाँनिर हाम्रो इडेमाहरू, खुट्टाहरूमा सुन्निएको हेरेको, पी पल्मोनेलहरू, इसिजीहरूमा चेन्ज गर्ने, इकोकार्डियोग्राफीहरू गर्ने, हामीले इको गर्दाखेरि मुटुको कारणले गर्दा हो कि होइन, मुटुको अवस्था कस्तो छ, सुन्निएर हो कि भन्ने कुराहरू पनि सबै त्यो इन्भेस्टिगेसनहरूबाट हामीलाई थाहा हुन्छ। अनि अर्को त्यसबाट चाहिँ हामीले डायग्नोसिस गरेर कन्फर्म गर्न सकिन्छ कि सिओपिडी हो कि आस्थमा हो कि मुटुको कारणले गर्दा हो भनेर। अनि what are the non pharmacological and pharmacological management of this case भनेको छ। अब नन फार्माकोलोजिकल भनेको अघि हामीले जुन जुन कुराहरू हामीले रिस्क फ्याक्टरहरू त्यो सबै कुरालाई हामीले अभोइड गर्ने, जस्तै धुवाँ धुलोबाट वञ्चित हुने भन्ने, चुरोटहरू नखानु भन्ने, धुवा अनि कसैले चुरोट खानुहुन्छ भने पनि उहाँको छेउछाउमा नबस्ने भन्ने, अनि घरमा मास्क यदि काम गर्नुहुन्छ भने काम गर्ने ठाउँमा मास्कहरू लगाएर, कार्पेन्टरहरू हुनुहुन्छ, कोही काठहरूको उद्योगहरूमा काम गर्ने, कपडा उद्योगहरूमा काम गर्नुहुन्छ भने मास्क लगाएर बस्ने भन्ने कुराहरू भन्ने, त्यो चाहिँ नन फार्माकोलोजिकल पऱ्यो। अनि अर्को फार्माकोलोजिकल म्यानेजमेन्टमा चाहिँ हामीले अब यहाँनिर हामीले म्यानेजमेन्ट हजुरलाई म देखाइदिन्छु। अब यहाँनिर हामीले भनेको छौँ अब यो MMRC grading 0 to 1, MMRC grading 2 or more than 2 भनेर भनेको छौँ। त्यसमा चाहिँ हामीले लाबा लामा भनेको छौँ। यो चाहिँ अब एकदम हाम्रो के अरे लङ एक्टिङ बिटा एगोनिस्टहरू अनि अर्को लङ एक्टिङ मस्कुरानिक एन्टागोनिस्ट, यो दुइटाको चाहिँ हामी कम्बिनेसन। अब अहिलेको केसमा चाहिँ हामीले यो दुइटाको किनभने उहाँलाई अब यो एमएमआरसी ग्रेडिङको आधारमा उहाँलाई एमएमआरसी ग्रेडिङ उहाँ चाहिँ हाम्रो अब सास फेर्न हाम्रो ग्रेडिङको आधारमा चाहिँ हाम्रो उहाँलाई हामीले अहिले ग्रेड 2मा पर्नुहुन्छ। अब यसको चाहिँ एमएमआरसीको चाहिँ ग्रेडिङ चाहिँ हाम्रो 0 1 2 3 4 भनेर छ। अब जिरोमा चाहिँ हाम्रो जिरो ग्रेडिङमा 0 1 2 1 2 3 4 भनेर हामीले ग्रेडिङ गरेको छौँ यसको एमएमआरसी ग्रेडिङमा चाहिँ। अब 0 भनेको चाहिँ उहाँलाई सामान्य अवस्थामा सास फेर्न गाह्रो छैन, तर एक्कासी उहाँलाई छिटो छिटो काम गर्नु पऱ्यो, एक्जर्सन भयो भने चाहिँ उहाँलाई एक्जर्सन भइसकेपछि चाहिँ उहाँलाई सास फेर्न गाह्रो हुन्छ भन्ने कुरा यहाँबाट भयो। अनि जिरोमा पर्छ, ग्रेड 0मा। अनि वानमा भनेको चाहिँ हाम्रो अनि वानमा भनेको चाहिँ हाम्रो अलिकति उहाँलाई अप हिल सिँढीहरू चढ्नु पऱ्यो माथि, र जमिनमै काम गर्दा पनि एकदम धेरै अलिकति धपेट हुने काम भयो भने चाहिँ हाम्रो वानमा पऱ्यो। टूमा भनेको चाहिँ उहाँलाई हिँड्दा हिँड्दै सामान्य हिँड्नुपर्ने अवस्थामा पनि बिच बिचमा हिँड्दा हिँड्दै सास फेर्न रोक्नुपर्छ, बिच बिचमा सास फेर्न गाह्रो भएर रोकिनु पऱ्यो भने चाहिँ हाम्रो टूमा पर्नुभयो। अनि थ्रीमा भनेको चाहिँ उहाँलाई 100 मिटरसम्म हिँड्ने बित्तिकै उहाँलाई सास फेर्न गाह्रो भयो भने उहाँ फेरि उहाँको ग्रेडिङ एमएमआरसी ग्रेडिङ 3 पऱ्यो। अनि 4 नम्बरमा चाहिँ उहाँले लुगा लगाउँदा पनि, आफ्नो लुगा लगाउँदा पनि अरू अथवा रेस्टमा बस्दा पनि उहाँलाई यदि सास फेर्न गाह्रो भइरहेको छ भने त उहाँलाई चाहिँ हामी 4 नम्बरमा ग्रेडिङ गर्छौँ। र अहिलेको अवस्थामा चाहिँ हामीले के भनेको छौँ, हाम्रो कन्डिसनमा उहाँलाई चाहिँ हिँड्दा हिँड्दै आफूलाई सास फेर्न गाह्रो हुन्छ भन्ने चाहिँ हाम्रो यो 2 नम्बरमा पऱ्यो। त्यही भएर हामी यो 2 नम्बरमा परिसकेपछि अब हाम्रो ट्रिटमेन्ट पनि 2 नम्बरको अनुसार गर्नु पऱ्यो, जसमा हाम्रो यहाँनिर हामीले हेर्न सकिन्छ 2 नम्बरमा एमएमआरसी 2 or more than 2मा के भनेको छ, हाम्रो लामा प्लस लाभा भनेको छौँ नि त। अब त्यही भएर हाम्रो ट्रिटमेन्टको लागि चाहिँ लङ एक्टिङ बिटा एगोनिस्ट र अर्को long acting muscarinic antagonist use गर्नु पऱ्यो। अब यो लामा र लाभाले चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ लामाले भनेको चाहिँ हाम्रो यो लाभाले भनेको चाहिँ हाम्रो काम गर्ने, यसले चाहिँ हाम्रो यो जुन फोक्सोको नलीहरूको जुन नलीहरू हुन्छ तिनीहरूलाई चाहिँ रिल्याक्स गरिदिएर सास फेर्न सजिलो गराउँछ। अनि अर्को लामाले भनेको चाहिँ जुन हाम्रो शरीरमा जुन केमिकलले गर्दा कन्ट्र्याक्सन गराउँछ त्यसलाई साँघुरो बनाउने गर्छ, त्यो केमिकललाई चाहिँ रोकिदिन्छ र त्यसलाई अझै खुल्ला हुने काम गर्छ। र दुइटैले काम गर्ने भनेको चाहिँ त्यसलाई निको हुनभन्दा पनि सास फेर्न सजिलो होस् भनेर काम गर्छ। यो चाहिँ हाम्रो अहिलेको कन्डिसन। हस्।
अनि डाक्टर प्रज्वल, यो अक्युट एक्जाजर्बेसन भन्ने त्यहाँ त्यहाँ हाम्रो लिफलेटमा छ नि, यो अक्युट एक्जाजर्बेसन हो कि होइन त, अनि अब यो बिरामीलाई एन्टिबायोटिक दिने कि नदिने त भन्नेमा चाहिँ हजुरको के छ विचार?
अब यही बिरामीहरू यदि अझै हाम्रो खकारहरूको कलरहरू चेन्ज भएर छिटो सास फेर्न एकदम गाह्रो भयो, उहाँलाई बस्दा पनि घरमा सास फेर्न एकदमै गाह्रो भयो, अनि उहाँको खकारको पनि लामो समयदेखि सामान्यतः आइरहनु पर्ने खकारभन्दा यदि अझै खकार बढ्दै आयो, सधैँ आइरहनुभन्दा बढी खकार आउनु थाल्यो, खकारको कलर चेन्ज भएर आयो, उहाँलाई बस्दा पनि सास फेर्न गाह्रो भयो भने चाहिँ उहाँको चाहिँ अब एक्कासी उहाँलाई सामान्य अवस्थाभन्दा बढेर सास फेर्न आयो भनेपछि चाहिँ उहाँको अब आउने अब हामीले त्यसपछि हामीले एन्टिबायोटिक्सको ट्रिटमेन्टदेखि लिएर हामीले अर्को स्टेरोइडहरूको ट्रिटमेन्टदेखि उहाँलाई अहिले अनि सर्ट टर्मको लागि सास फेर्न गाह्रो भएको कारणले गर्दाखेरि साल्ब्युटामोल पनि हामीले दिन सकिन्छ, त्यसको लागि सर्ट एक्टिङ हामीले दिन सकिन्छ। अनि अर्को त्यसलाई नेबुलाइज गर्ने अनि अक्सिजन हामीले सेचुरेसन मेन्टेन गर्नको लागि पनि हामीले यहाँनिर लो फ्लो अफ अक्सिजन 2 लिटर प्रति मिनट अक्सिजन पनि नेजल प्रोङबाट हामीले दिन सकिन्छ।
हजुर हो, तर हाम्रो केस चाहिँ त्यो अक्युट एक्जाजर्बेसनको केस चाहिँ होइन, होइन?
हजुर, अहिलेलाई चाहिँ म्याम हाम्रो सिओपिडीले उहाँ आइरहनु भएको छ फर्स्टचोटि। अब अर्को चाहिँ अझै बढेर लगातार आइरहनु पऱ्यो। यदि त्यस्तो हुन्थेन, पहिले पनि उहाँ बारम्बार हस्पिटल भइरहेको त्यस्तो हिस्ट्री पनि दिन सक्नुहुन्छ त्यस्तो बिरामीले चाहिँ।
हो, यो चाहिँ हामीले छुट्याउन एकदम जरुरी हुन्छ, होइन? सबै बिरामीलाई चाहिँ एन्टिबायोटिकको जरुरत पर्दैन, होइन? धेरै एन्टिबायोटिकको प्रयोगले पनि फेरि पछि गएर एन्टिबायोटिक कामै नगर्ने अवस्थामा पुग्छ झन् उमेर बढ्दै गएपछि। त्यही भएर सकेसम्म चाहिँ कुन बिरामीलाई चाहिँ एन्टिबायोटिकको प्रयोग गर्नुपर्छ जस्तो लाग्छ, त्यो इभ्यालुएट गरेर मात्रै गर्नुपर्ने हुन्छ।
कसैलाई केही, हजुरहरूलाई केही कन्फ्युजन भयो, त्यस्तो केही सोध्न जिज्ञासा भयो, सोध्न सक्नुहुन्छ।
दिपेन्द्र सर नमस्ते। यहाँ दिपेन्द्र सर मात्रै अहिलेसम्म, ए हाम्रो दुवागढीबाट चाहिँ ह्यान्ड रेज गर्नुभएको छ। हजुर सर।
हजुर नमस्ते डाक्टर साहब।
नमस्कार।
आज यो अलिकति मोबाइलमा टेक्निकल प्रब्लमले गर्दाखेरि म बोल्नै पाइनँ क्या, अघि बोल्न खोजिरहेको थिएँ, केही छैन। डाक्टर साहबसँग म सँगै छु, हाम्रो प्रज्वल डाक्टर साहब म सँगै छु।
ए सँगै हुनुहुन्छ? हजुर हजुर,
सँगै छु। अलि आज मोबाइलमा अलिकति प्रब्लम आएर अघि ठिक छ, म अब सबै कुरा ठिक छ। अझै हामीलाई केही कन्फ्युजन भएको कुराहरू चाहिँ धेरै क्लियर पनि भयो भनौँ न।
हुन्छ, thank you Dipendra sir. हाम्रो दुवागढीबाट हाम्रो रामनारायण सर हो।
हजुर नमस्ते। हेलो।
हजुर नमस्ते।
सुनिराख्नु भएको छ डाक्टर साहब?
हजुर सुनिरहेको छु।
ए, नमस्ते है सबैजनालाई। बिचमा मेरो पनि अलिक डिस्कनेक्ट भयो त्यो लाइनले गर्दा। त्यो अघि जुन ग्रेडिङको कुरा गर्नुभयो प्रज्वल डाक्टर साहबले, त्यो म चाहिँ छुटाएँ त्यो ग्रेड 1 2 3 4 र त्यो हरि कार्कीको एक्जाम्पल जुन दिनुभयो त्यो चाहिँ कुन ग्रेडमा कसरी पर्यो त्यो अलिकति मलाई कन्फ्युज भएँ म, र एकचोटि रिपिट गरिदिनुहुन्थ्यो कि भनेर नि।
ए हुन्छ हुन्छ, त्यहाँनिर एकचोटि हाम्रो केसमा चाहिँ त्यहाँनिर हेर्नु त, now he becomes breathless and has to stop to breathe while walking at his own pace भनेर आफूले उहाँले हिँडिरहनु पर्ने, हिँडिरहने आफ्नै आफ्नै रफ्तारमा आफ्नै पेसमा उहाँ हिँड्दा हिँड्दै पनि उहाँलाई बाटोमा चाहिँ केही समय आफूलाई सास फेर्न सिधा बाटोमा उकालोमा बाटोमा हिँड्दाखेरि गाह्रो हुने भयो भने त ग्रेड माथि नै पऱ्यो, हाम्रो उसमा 1मा पऱ्यो होइन। तर सामान्य बाटोमा हिँड्दा पनि उहाँलाई सास फेर्न गाह्रो भइरहेको छ, अलिकति भनौँ न 100 मिटरभन्दा अलिकति बढी नै हुनु पऱ्यो, 200-400 मिटर 500 मिटर 1 किलोमिटरसम्म हिँड्दाखेरि चाहिँ उहाँलाई आफ्नै तरिकाले हिँड्दा पनि सास फेर्न गाह्रो भयो, अथवा सँगसँगै हिँडेको साथी एउटै उमेरको साथी उस्तै उमेरको उस्तै साथीसँग हिँड्दाखेरि चाहिँ उहाँ अरूलाई चाहिँ ठिकै छ, उहाँलाई चाहिँ सिधा बाटोमा हिँड्दा पनि सास फेर्न गाह्रो भयो भने चाहिँ त्यस्तो बिरामी चाहिँ हामी नम्बर 2 ग्रेड 2मा राख्छौँ हामी। अनि यदि 3मा चाहिँ 100 मिटरसम्म अलिकति दुईवटा पोलको डिस्टेन्स, बिजुलीको पोल खम्बाको डिस्टेन्स एउटा दुईवटाको जति जाँदा जाँदै पनि उहाँलाई सास फेर्न गाह्रो भएर उहाँलाई रोकेर सास एकछिन बस्नुपर्छ भने चाहिँ ग्रेड 3मा पऱ्यो। अनि ग्रेड 4मा भनेको चाहिँ सामान्य अवस्थामा लुगा लगाउँदा पनि यसो खाना बस्दाखेरि हात सात चलाउँदा जिउ चलाउँदा लुगाको बटनहरू लगाउँदा पनि एकदम सकस हुने, उहाँलाई सास फेर्न गाह्रो भइहाल्छ एकैछिनमा, त्यो चाहिँ हाम्रो ग्रेड 4मा पऱ्यो। अथवा रेस्टमै बस्दा पनि सास फेर्न एकदमै गाह्रो हुन थाल्यो भने चाहिँ ग्रेड 4मा पर्नुभयो।
हुन्छ डाक्टर साहब। अनि अब टाइम एकदम हाम्रो तोकिएको टाइमभन्दा 2 मिनट बढी नै भइसक्यो, तर मलाई अलिकति लामा र लाभाको बारेमा अझै बुझ्न मन लागेको थियो। यदि सकिन्छ भने अलिकति ब्रिफिङ गरिदिँदा हुन्थ्यो, होइन अब पार्टिसिपेन्ट साथीहरूलाई अप्ठ्यारो लाग्दैछ भने म कर गर्न चाहिँ सक्दिनँ।
हजुर डाक्टर प्रज्वल, भनिदिनुहोस् न लाभा र लामाको बारेमा।
ए त्यही त म्याम, हुन्छ म्याम। हाम्रो के अरे सर, अब यो लाभा र लामा भनेको चाहिँ हाम्रो अब लङ एक्टिङ बिटा एगोनिस्टहरू भयो होइन। अब जस्तै यसमा चाहिँ हाम्रो हजुरको यो लामो समयसम्म चाहिँ अब यो सुरुमा चाहिँ सर्ट एक्टिङ र लङ एक्टिङ हुन्छ। बिटा एगोनिस्टको पनि सर्ट एक्टिङको लागि चाहिँ हाम्रो साल्बिटामोलहरू हामीले युज गरिरहेको हुन्छौँ होइन। अनि अब यो त हाम्रो सिओपिडी भनेको चाहिँ उहाँको त लामो समयदेखि बसिरहेको हो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अलिकति लामो समय एक्ट गर्ने ड्रग चाहियो, 12-14 घन्टा 15 घन्टासम्म एक्ट गर्ने ड्रग चाहिएकोलाई चाहिँ हामी त्यसलाई चाहिँ लाभा फोर्मेट्रोलहरू जस्तो ड्रगहरू युज गर्छौँ होइन। अनि अर्को सर्ट एक्टिङ, अब अर्को हाम्रो लङ एक्टिङ बिटा एगोनिस्ट, यो जुन कहाँ हाम्रो लङ एक्टिङ मस्कुरेनिक एन्टागोनिस्ट भनेर भनेको छौँ नि, अब यसमा पनि हाम्रो अब युजल्ली सर्ट एक्टिङ भर्खर एक्युट एक्जाजर्भेसन अघि भनेको थियौँ नि, एक्युटको कुरामा चाहिँ हामीले त्यो सर्ट एक्टिङ केही समयको लागि युज गर्छौँ। दुइटै सर्ट एसएबिए साबा र एसएमए दुइटै युज गर्न सकिन्छ हाम्रो सर्ट एक्टिङको लागि होइन। तर यो चाहिँ लामो अवस्थामा अहिलेको केसमा चाहिँ अब उहाँको एक्युट एक्जाजर्भेसन नभएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ लङ एक्टिङ मस्कुरेनिक एन्टागोनिस्ट नै युज गर्छौँ, जसमा चाहिँ हामीले अब टायोट्रोपियमहरू युज गर्न सकिन्छ। अब सर्ट एक्टिङ भनेको चाहिँ हाम्रो आइपाट्रोपियमहरू भयो। अनि दुइटैको काम भनेको चाहिँ एउटाले चाहिँ मसललाई रिल्याक्स गराइदिने काम गर्छ बिटा एगोनिस्टको काम चाहिँ। अनि अर्को हाम्रो एन्टागोनिस्टको मस्कुरानिक एन्टागोनिस्टको काम भनेको चाहिँ त्यो जुन युजली एसिटाइल कोलिन मस्कुरानिक यो रिसेप्टरहरूमा चाहिँ एसिटाइल कोलिन भन्ने एउटा इन्जाइम यो हुन्छ, हाम्रो केमिकल मेसेन्जर हुन्छ, त्यसले चाहिँ कन्ट्र्याक्सन गराउने काम गर्छ क्या। कन्ट्र्याक्सन गराउने काम कहिलेकाहीँ हामीले समाउन नसक्ने, हामी फ्री हुनलाई के गर्नु पर्यो, हामी फ्री हुनलाई कसैले समात्दैछ भने त्यो समात्ने मान्छेलाई समाइदिउँ भने पनि त हामी फ्री भयौँ नि त। त्यस्तै कन्सेप्ट बुझ्दा हुन्छ हजुरले, त्यसरी काम गर्छ है त।
ए हस् हस् डाक्टर साहब, धन्यवाद।
हुन्छ।
Thank you Ramnarayan sir, Dipendra sir, आज हाम्रो सेसनमा जोइन गरिदिनु भएकोमा।
अरू Thank you सबैजनाले जोइन गरिदिनु भएकोमा।